यो किन यस्तो भएको प्रश्न उठाउन सक्छ उसले, यसमा मेरो सहमति छैन। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले, जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्, तदनुरूपको निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग थिएन। यो अभाव नै नेपालको राजनीतिको मूलभूत समस्या होला भन्ने मेरो बुझाइ छ।